म बाघको छोरा डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ।
त मेरो शरणमा पर, तँलाई म आधा राज्य दिन्छु भन्दाखेरि अमरसिंह थापाले स्वीकार गरेनन् र अमरसिंह थापाले के जवाब दिए, म बाघको डमरू, मलाई सिनो खाने कुकुर नसम्झ भनेर अङ्ग्रेजलाई जवाब दिएर पठाएको।
राष्ट्रिय विभूति अमरसिंह थापाको बारेमा हामीलाई थाहा छँदैछ। नेपाल अङ्ग्रेज युद्धको समयमा नेपालको पश्चिमी किल्लाहरूको कमान्डर हुनुहुन्थ्यो अमरसिंह थापा। अमरसिंह थापा निर्भय, पराक्रमी, युद्ध चतुर्य, इमान्दार र विश्वासिलो भएकोले राजा रणबहादुर शाहको पालामा अङ्ग्रेजहरूसँगको युद्धमा सुदूरपश्चिम अञ्चलको रक्षाको जिम्मा पाएका थिए। त्यस बखतमा अमरसिंह थापाले आफ्ना सेनाहरूसँग साबिकको सुदूरपश्चिम अञ्चलको विभिन्न भूभागहरूमा किल्ला स्थापना गर्नुभएको थियो। जसमध्ये आज हामी नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित डडेल्धुरा जिल्लामा रहेको अमरगढी किल्लाको यात्रा गर्दैछौँ। ऐतिहासिक अमरगढी किल्ला जहाँ पुग्दाखेरि हामीले धेरै फरक किसिमको अनुभव लिनेछौँ। युद्धमा जानुभन्दा अगाडि पूजा गर्ने अनि जितेर आएपछि पनि पूजा गर्ने जुन चाहिँ, अनि यहाँ आएर चाहिँ ठ्याक्कै यहाँ चाहिँ भोग दिने।
हो हो, त्यो एक किसिमको शक्ति भनौँ न, भैरवको शक्ति हो।
र साथीहरू हेर्नुहोस् है, यहाँ छ नि दुलो, यो बाहिर यत्रो छ तर यसको निकासभित्र ठुलो छ।
हो, ठुलो छ हो, यस हो,
र यहाँदेखि चाहिँ तोपको नाल छिराएर चाहिँ दुश्मनहरूलाई, शत्रुहरूलाई चाहिँ आक्रमण गर्ने गरिन्थ्यो।
त्यो बाटो निस्किने, यताबाट निस्किने, तपाईँ आउँदै हुनुहोस्।
यो चाहिँ विशेष गरी पहिलाको एउटा प्रवेशद्वार।
एकदम प्रवेशद्वार भनेपछि यो माटोले उ भरे यस्तै चट्टान।
यो चाहिँ सुन्नुहोस् न, यो चाहिँ पहिलाको हो कि अहिलेको?
यो त पहिलाको हो, यो उति बेलाको एकदम एकदम यो उही बेलाको हो, यो काठहरू त्यति बेलाकै हुन् है।
ऊ बेलाको हो यो। यस्तो मजाले चिठाएको हेर्नु त यो ढुङ्गोबाट। यो सेनाहरूले बनाएको होला है ऊ बेलाकै।
यो फलहरू त्यति बेलाको हो, यो पछि लगाइएको।
यो चाहिँ पछिबाट लगाइएको होला। अमरगढी किल्ला एक सुदूरपश्चिम प्रदेशको ऐतिहासिक किल्ला हो, जसको हामीले इतिहास र वर्तमान अवस्थाबारे बुझ्ने प्रयास गरेका छौँ। कृपया पुरा भिडियो सामग्री हेरी लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। अहिले म अमरगढी नजिकै छु। यहाँ दाई र बुबाले चाहिँ फोटो खिच्दै गर्नुभएको मैले भेटेँ। हजुर कहाँको हुनुहुन्छ? स्थानीय हुनुहुन्छ कि टाढाबाट आउनुभएको छ कि?
म यतैको हो, स्थानीय हो, नवदुर्गा गाउँपालिका हो। म यहाँ व्यवसाय गरेर बसिरहेको छु। मेरो बर्जर पेन्टको पसल छ यता। त्यही भएर बुवालाई एकचोटि देखाउनु भनेर गएको।
ए, र यो चाहिँ जुन चाहिँ पेन्टिङ चाहिँ कहिले गरिएको रहेछ?
पेन्टिङ गरेको म एक 10-15 दिन जति भएको छ, धेरै भएको छैन, भर्खर भर्खरै भयो।
ए, भर्खर भर्खरै भएको है। एकदमै त्यही त पेन्टिङ पनि ऐतिहासिक तरिकाले गरिएको देखियो। यहाँ जुन चाहिँ लेखिएको जुन छ नि चित्रकलाहरू,
यहाँको ऐतिहासिक कुरोहरू झल्काउनुको लागि डडेलधुराभित्र यो यो चिज छ, यो यो ठाउँमा घुम्न सकिन्छ भन्ने हिसाबले बनायो। यो चाहिँ कन्सेप्ट दिएको हो। यो हिसाबले चाहिँ
जस डडेल्धुरा जुन चाहिँ जिल्लाको विभिन्न प्राकृतिक ऐतिहासिक स्थानहरूको चाहिँ यहाँ जुन चाहिँ चित्र बनाइएको छ है।
हो हो हो।
यहाँ ठ्याक्कै किल्लामा प्रवेश गर्नका लागि चाहिँ प्रवेशद्वार छ, जहाँ चाहिँ टिकट काट्नुपर्छ भन्ने कुरा आइरहेको छ। यहाँ चाहिँ प्रवेशद्वार ठ्याक्कै रहेको छ। आज हामी विशेष गरी यो गढीको चाहिँ विस्तृत जानकारी दिने कोसिस गर्नेछौँ। र यहाँ रहेछ टिकट काउन्टर, यहाँ कोही पनि हुनुहुन्न।
मेरो नाम नरबहादुर नगरकोटी है, अनपा 5 है, वार्ड नम्बर 5। अहिले हाल म के भन्छ अमरगढी किल्लामा है। र म छोटकरीमा अमरसिंह थापाको बारेमा बताउँछु। र अमरसिंह थापाको जन्मस्थल हो गोर्खा र अमरसिंह थापाको जन्ममिति हो विक्रम सम्वत 1808मा र अमरसिंह थापाको मृत्यु भएको विक्रम सम्वत 1873मा, 65 वर्षको उमेरमा मृत्यु भएको है। र विक्रम सम्वत 1847मा रणबहादुर शाहले अमरसिंह थापालाई यो क्षेत्रको सेनापति बनाएर पठाएको। पठाइसकेपछि अमरसिंह थापाको नेतृत्वमा किल्ला बन्यो। किल्ला बनिसकेपछि अमरसिंह थापाले यहाँ फौज राखे। फौज राखिसकेपछि अमरसिंह थापाका फौजहरू कहाँ गए? कुमाउँ गढवालमा गएर लडाइँ भयो। लडाइँ भइसकेपछि अमरसिंह थापाले विजय भयो। विजय भइसकेपछि अमरसिंह थापा भइसकेपछि दोस्रो ठाउँ अल्मोडा भन्ने ठाउँमा त्यहाँ लडाइँ हुँदै थियो। लडाइँ हुँदाखेरि सरकारले सुगौली सन्धि गरे। सुगौली सन्धि गर्दाखेरि अमरसिंह थापालाई चित्त बुझेन। चित्त बुझेन र अमरसिंह थापाले त्यो लडाइँ छोडेर कहाँ गए? रसुवागढीको गुसाई कुण्डमा गएर आत्महत्या गरेर मरेका हुन्। यो कुनै लडाइँमा मरेन, कुनै दुर्घटनामा परेर मरेनन् र उनलाई सुगौली सन्धि मन परेन, त्यसपछि उनले आत्महत्या गरेर मरेका हुन्। र अङ्ग्रेजले अमरसिंह थापालाई के भनेका थिए? त मेरो शरणमा पर, तँलाई म आधा राज्य दिन्छु भन्दाखेरि अमरसिंह थापाले स्वीकार गरेनन् र अमरसिंह थापाले के जवाब दिए, म बाघको डमरू, मलाई सिनो खाने कुकुर नसम्झ भनेर अङ्ग्रेजलाई जवाब दिएर पठाएका हुन् है। र अमरसिंह थापाको किल्ला चारवटा छन्। एउटा किल्ला यहाँ छ, एउटा किल्ला छ हाम्रो महाकाली वारीपट्टि बैतडीको सिमानामा छ, सरमौली भन्ने ठाउँमा दुई भयो, तेस्रो किल्ला छ हाम्रो कुमाउँमा छ, चौथो किल्ला छ हाम्रो पिथौरागढमा। यी चार किल्ला छन्। यो छोटकरीमा तपाईँलाई बताएको छु।
अनि यहाँ चाहिँ अहिले भइरहेको भौतिक संरचना के के छन्,
अहिले भौतिक बन्दैछ। यो बनिसकेपछि हाम्रो किन चाहिँ पुरानो इतिहासहरू हाम्रो सबै राखिने छ।
के के बनिसकेको अवस्था छ?
अहिले भवनहरू बन्दैछ भित्र, किनकि उसमा पत्थर बिछाउने काम भइसकेको छ, अरू काम पनि हुँदैछ।
भवन छ,
जे होस्, यहाँ आउँदै गर्दाखेरि र घुम्दै गर्दाखेरि हामीले कुन कुन संरचनाहरू चाहिँ देख्न सक्छौँ?
अहिले केही छैन हाम्रो होइन। पुरानो इतिहासको किनकि किल्ला छ, त्यसमा किनकि भित्र बङ्करहरू छन् है, त्यसपछि मन्दिरहरू छन्, पुरानो
कालिकाको मन्दिर, काल भैरवको मन्दिर
कालभैरवको मन्दिर छन्, अरू नयाँ भवनहरू बन्दैछन्।
अहिले बन्दै।
अनि विशेष गरी यो जुन चाहिँ अमरसिंह थापाको प्रतिमा कहिले राखिएको रहेछ,
यो त किन चाहिँ पहिले राखेको त्यो यति भन्ने मलाई थाहा छैन है, किनकि यो राखेको गत साल यो गत साल किन चाहिँ 81मा राखेको यो 21 गते
81 साल जेठ 21 गते
स्थापना गरिएको यहाँ?
स्थापना।
साथीहरू, अहिले म अमरगढी किल्लामा छु र यहाँदेखि चाहिँ यता हेर्दाखेरि यहाँ हेर्नुहोस् है, यो चाहिँ विशेष गरी हेर्दाखेरि चाहिँ पर चाहिँ नाल छिराएर यहाँदेखि चाहिँ आक्रमण गर्ने खालको चाहिँ यो पहिलाको गढी देखिन्छ यसो हेर्दाखेरि पनि। किनभने यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ नाल छिराएर चाहिँ उता दुश्मनहरूलाई चाहिँ आक्रमण गर्ने खालको चाहिँ यहाँ देखिन्छ। खास त्यही होला, यहाँको विषयमा हामीले थप बुझ्ने कोसिस गर्नेछौँ।
लडाइँको बेला चाहिँ यो सेनाहरूले अनि उताबाट पनि एउटा द्वार छ होइन ठाउँ ठाउँमा, त्यहाँबाट तोपहरू हान्ने दुश्मनहरूलाई आक्रमण गर्ने बेला। अनि यो चाहिँ द्वार थियो, बाटो निस्किने, यताबाट निस्किने। तपाईँ आउँदै हुनुहोस्,
यो चाहिँ विशेष गरी पहिलाको एउटा प्रवेशद्वार
एकदम प्रवेशद्वार थियो।
र यहाँ हेर्नुहोस् है, यहाँभित्र
अब अहिले चाहिँ मर्मत भइरहेछ यो होइन।
हजुर
अब एकदम एकदम यो पछि चाहिँ अब यो चाहिँ जीर्ण भइरहेछ होइन।
यो चाहिँ पहिला उ बेलाकै द्वार है। र अब हामी चाहिँ यो द्वारमा हिँड्दैछौँ हाम्रो सरसँग। हजुर,
अब यो चाहिँ अहिले मर्मत भइरहेछ यो।
यहाँ त अनि मजाले हिँड्न सकिने रहेछ।
पहिला अलिकति उ थियो, अहिले अलिकति मर्मत भयो।
पहिला चाहिँ
अहिले गाह्रो थियो। पहिला त खालि यो ऊ थियो, त्यति बेला के थियो भनेपछि यो माटोले ऊ भरे यस्तै चट्टान थियो।
यो चाहिँ सुन्नुहोस् न, यो चाहिँ पहिलाको हो कि अहिलेको?
यो त पहिलाको, यो उति बेलाको, एकदम एकदम यो उही बेलाको, यो काठहरू त्यति बेलाकै हुन् है।
उ बेलाको हो यो। यस्तो मजाले चिठाएको हेर्नु त यो ढुङ्गोबाट। यो सेनाहरूले बनाएको होला है उ बेलाकै।
यो फलहरू त्यति बेलाको हो, यो पछि लगाइएको त्यति बेलाकै।
यो चाहिँ पछिबाट लगाइएको होला। र यो काँटोहरू चाहिँ सर हेर्नुहोस् त, यो काँटोहरू चाहिँ उ बेलाकै हो, अहिले चेन्ज गरेको।
हजुर, यो अहिले चेन्ज गर्यो, केही काठहरू रिपेयर गरिरहेको छ, किनकि त्यति बेलाको काठहरू अब सड्न थाल्यो, जीर्ण भयो यो पानीले गर्दाखेरि होइन।
हजुर,
तपाईँ अहिले पनि देख्दै हुनुहुन्छ पानी चुहिरहेछ।
यो लगभग कति मिटरको दूरी होला यसको जुन चाहिँ प्रवेशद्वार छ नि, जुन चाहिँ सुरुम छ नि, यो चाहिँ कति अनुमानित
हजुर हजुर, यो अनुमानित लगभग होला हजुरको 25-30 होला मिटर।
25-30 मिटरको चाहिँ यो जुन चाहिँ सुरुम मार्ग छ, माटो मुनिदेखि बाटो यसरी
हो अझै एकदम एकदम। यो त्यति बेलाको नि यो भैरव मन्दिर थियो हो।
भैरव मन्दिर।
अनि यहाँनिर चाहिँ बलिहरू चढाउने होइन त्यति बेलाको। अब यो हो त्यति बेला नै
ए पहिला नै जुन चाहिँ यहाँ युद्ध हुँदाखेरि विजय भएपछि चाहिँ यहाँ बलि चढाइन्थ्यो।
हो, त्यति बेला नै यो मन्दिर हो स्थापना। त्यति बेलाको सेनाहरूले भनौँ न अब यो पूजापाठ उ गर्ने, आफ्नो यो परेडहरू खेल्ने, अनि यो तोपहरू, यो भनौँ न यो सुरागहरू सुरुङहरू देखिरहेछन् होइन, तपाईँ देख्दै हुनुहुन्छ। यहाँबाट एउटा प्वालहरू होला बाहिर, यहाँबाट गोला बारुद हान्ने, यताबाट हान्ने, यो जम्मै। अनि यो काठहरू हेर्नुहोस्, यो त्यति बेलाकै काठहरू छन् प्रायः जसो। यो तलको फ्लोर चाहिँ अब यो अहिले काम भइरहेछ यो त होइन। अनि एक हिसाबले यो एउटा ऐतिहासिक चिज पनि हो कि यो,
अनि यो मन्दिरमा चाहिँ पूजा गर्नुहुन्छ क्या नि तपाईँहरूले?
होइन, गर्न मिल्छ नि।
तपाईँहरूले चाहिँ गर्नुभएको छ कि होइन?
प्रायः जसो अब हामी अन्त अन्त यहाँ जस्तो सेनाहरू भनौँ न, अब मन्दिरको पूजा त जसले पनि गर्न पाइयो। प्रायः जसो यो सेनाको उसमा थियो सङ्कटकालमा। अब अहिले त उहाँहरू यहाँबाट छोडिसक्नुभयो होइन, आफ्नो ब्यारेकतिर जानुभयो। अनि पहिला चाहिँ अब प्रायः जसो सेनाहरू नै यो भित्र हुन्थ्यो होइन, सेनाहरूले नै पूजा गर्ने गर्नुहुन्थ्यो।
युद्धमा जानुभन्दा अगाडि पूजा गर्ने, जितेर आएपछि पनि पूजा गर्ने जुन चाहिँ।
हो त्यो एक किसिमको शक्ति भनौँ न, भैरवको शक्ति हो, एउटा भैरवको शक्ति।
अनि यहाँ आएर चाहिँ ठ्याक्कै यहाँ चाहिँ भोग दिने। यो सर ठ्याक्कै हेर्नुहोस् न, यो काठ चाहिँ पहिलाकै होला उ बेलाकै?
यो ठ्याक्कै भन्न चाहिँ सकिँदैन है, ऊ बेलाको नहुनु पनि सक्छ। अब त्यति अब हेर्दाखेरि त पुरानो जस्तै देखिरहेछ है, तर त्यति बेलाकै नहुनु पनि सक्छ। हुन त अब धेरै काठहरू यो पुरानो छ है, त्यति बेलाकै काठहरू यो पछि लगाउन सकिने खालको पनि छैन नि त, त्यत्रो चट्टानहरू छ माथि।
साथीहरू यहाँ चाहिँ उ बेलाकै जुन चाहिँ अमरसिंह थापाकै पालाको चाहिँ काल भैरव मन्दिर रहेछ र माथि चढेर चाहिँ यहाँ विशेष गरी पूजा पनि गर्न सकिने रहेछ। माथिको अवस्था हेर्नेछौँ र पूजा दर्शन पनि हामी गर्नेछौँ है त। यहाँदेखि चप्पल खोलेर चाहिँ एउटा यहाँ पथमार्ग छ, यसरी हामी प्रवेश गर्न सक्छौँ सिँढी मार्ग हुँदै। र पूजा गर्ने स्थान मन्दिर चाहिँ माथि रहेछ। यहाँ हेर्नुहोस् है सिँढी छ र यद्यपि यहाँ चाहिँ उ बेलाकै चाहिँ मन्दिर रहेको रहेछ ठ्याक्कै। यहाँ केही पनि आधुनिक गरिएको छैन, सबै पुरानै संरचना हो। र यहाँ विभिन्न पूजाका सामग्रीहरू छन्, ध्वजाहरू पनि छन्। साथीहरू हेर्नुहोस् ठ्याक्कै यहाँदेखि चाहिँ यो अमरगढीलाई चाहिँ वरिपरिबाट घुम्दै परिक्रमा गर्न सकिने रहेछ, जहाँ चाहिँ अहिले पथमार्ग यसरी बनिएको छ, निर्माण भएको छ र यता बस्न पनि सकिन्छ। तलतिरको दृश्यहरू पनि हामीले अवलोकन गर्न सकिँदो रहेछ भने यहाँ
गढीको अर्थ किल्ला हो फेरि
अमरगढी किल्ला विषयमा चाहिँ विशेष गरी हाम्रो यता सर हुनुहुन्छ स्थानीय, उहाँले पनि हामीलाई जानकारीहरू दिँदै हुनुहुन्छ भने आज हामी विशेष गरी अमरगढी किल्लाको विषयमा चाहिँ विभिन्न जानकारीहरू बुझ्ने कोसिस गर्नेछौँ, लिने कोसिस गर्नेछौँ। र हामी धेरै टाढा अहिले ठ्याक्कै हामी डडेल्धुरा जिल्लामा प्रस्थान गरेका छौँ भने र अब हामी क्रमशः अगाडि बढ्दैछौँ।
सदरमुकाम।
हेरौँ यो कति क्षेत्रफलमा फैलिएको रहेछ। वरिपरिबाट परिक्रमा गर्न ठ्याक्कै कति समय लाग्ला सर?
लगभग लाग्छ 15-20 मिनट जस्तो लाग्छ होला।
15-20 मिनट। एकदमै ठुलो छ यो किल्ला होइन? र यसलाई गढी भन्ने हो कि किल्ला भन्ने हो?
अब गढी त्यति बेलाको अब भनौँ न, अब त्यो शब्द अब किल्ला नै हो उसरी मेन।
किल्ला भनेरै बुझ्दा हुन्छ।
गढी भनेको अब त्यति बेलाको भाषा त्यो शब्द हो होइन।
र विशेष गरी यो ऐतिहासिक किल्ला अथवा गढीमा चाहिँ घुम्नको लागि चाहिँ कतिको पर्यटकहरू आउनुहुन्छ?
अब अहिले वर्षाको सिजनमा त विशेष कमै आउनुहुन्छ, अघि पछि त आइराख्नुहुन्छ यता धेरै जसो। अब यो त्यति विज्ञापन पनि जस्तो ऊ पनि छैन क्या, प्रसार पनि नभएर पनि हो। अब यो तपाईँ हेर्नु नि, अब यो हेर्दाखेरि नै यो त्यति बेलाको यो कसरी बनायो होला यो संरचना हेर्नुहोस्। अब यसको पत्थरहरू अनि यसको जोइनहरू हेर्नु, यो सुर्कीबाट भन्छ नि अब यो बनेको होइन, कुनै सिमेन्ट थिएन, केही थिएन त्यति बेलाको,
त्यति बेला चाहिँ कुनै पनि आधुनिक तरिकाले चाहिँ बनाइएको होइन, जस्तो सिमेन्टहरू रडहरू के को पनि प्रयोग नगरिकन यो प्राकृतिक रूपमा नै निर्माण गरिएको।
कुनै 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 छैन यसमा त्यो मेटेरियल। एकदम एकदम अब
यस्तो यो चट्टानहरू चाहिँ कहाँदेखि ल्याइएको रहेछ, हजुरलाई कुनै आइडिया छ?
कुनै थाहा छैन यो भन्छन् त्यति बेला त अब बोकेर
थाहा छैन। यो अमरसिंह थापाको सेनाहरूले लिएको।
सेनाहरूले एकदम एकदम आफ्नो सुरक्षित स्थान यो एकदम हाइट पनि छ, यो हाम्रो सदरमुकामको एकदमै हाइटमा छ यो। फेरि यो किल्ला यहाँबाट आफ्नो दुश्मनहरूलाई उहाँहरूले उ गर्नुहुन्थ्यो, निहाल्नुहुन्थ्यो होइन। यो ठाउँ ठाउँमा तपाईँको सुरुङहरू छ यसको, यो किल्लाको चारैतिर।
त्यही त सुरुमै सुरुम रहेछ। एकदमै ऐतिहासिक लाग्यो, मैले यतिको ऐतिहासिक किल्ला चाहिँ मैले घुमेको थिइनँ अहिलेसम्म।
एकदमै एकदम एकदम नेचुरल हेर्नु नि तपाईँ, हेर्दाखेरि नै कस्तो छ यो
र ठ्याक्कै हेर्दाखेरि पनि पूर्ण रूपमा प्राकृतिक छ क्या। यहाँ भनेको चाहिँ ढुङ्गा, माटो र काठको प्रयोग भएको छ र यस्तो विशाल विशाल किल्ला छ कि।
एकदम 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 नेचुरल, एकदमै एकदम। हेर्नुहोस् अब अहिले पनि हेर्नु कैयौँ वर्ष भइसक्यो होला भनौँ न, यो जस्ताको त्यस्तै छ। अब अहिले यसको चाहिँ मर्मत चाहिँ भइरहेछ नेपाल सरकारबाट।
र यो जुन चाहिँ निर्माण हुँदै गरेको संरचनाहरू छन् नि, यो चाहिँ कुन सरकारको बजेटदेखि चाहिँ निर्माण भइरहेको रहेछ?
हजुर हजुर। यो अब बुझ्दाखेरि अब जो बिचमा चाहिँ भवन बनाएको थियो त्यो सङ्घीय बजेट नै हो। हजुर, सङ्घीय सहरी विकास कार्यालयबाट यो भइरहेछ अहिले। बिचमा एउटा भवन थियो कि यसको, त्यो भवनको चाहिँ अहिले अब नयाँ निर्माण भइरहेछ।
र साथीहरू, यहाँको विशेष गरी भिडियोहरू चाहिँ ड्रोन सटदेखि लिने सोच थियो, तर पनि यहाँ चाहिँ विशेष कारणवश चाहिँ ड्रोन चाहिँ प्रतिबन्ध रहेछ, उडाउन चाहिँ नमिल्ने रहेछ।
त्यो त प्रशासनको अनुमति लिनुपर्ने हुन्छ।
ठिक छ, तलैबाट भए पनि यहाँको दृश्यहरू यहाँहरूमा पस्किरहेको छु मैले। अत्यन्तै ऐतिहासिक गढीमा म विशेष गरी आज आएको छु भने अझै हामी अगाडि बढौँ सर है, अगाडि बढौँ, के के छन् सबै देखाउनुपर्छ हाम्रो दर्शकबिन साथीहरूलाई।
यो चाहिँ अहिले पछि बनाएको, यो चाहिँ यो वरिपरि पर्यटकहरूलाई यसो हिँड्न,
यो चाहिँ जे होस् वरिपरिबाट चाहिँ घुम्दै घुम्दै यहाँको दृश्यहरू हेर्ने तरिकाले चाहिँ यो पथमार्ग जस्तो बनाउनु भएको छ है, हिँड्ने बाटो। र यो जुन चाहिँ काठहरू छ नि सर, यो चाहिँ त्यति बेलाको ऊ बेलाकै हो।
यो त्यति बेलाको हो, एकदमै एकदमै त्यति बेलाको। ल हेर्नुहोस्,
यो अहिलेसम्म पनि हेर्नुहोस् न मक्किएको छैन क्या, यी हेर्नुहोस् है, यो केही भएको छैन, यो चुर होला सायद, कुन काठ हो थाहा छैन।
ल हेर्नुहोस्। अब यो सिमेन्टको जोइन्ट पनि होइन, यो सायद चुन ढुङ्गा केले हुन्छ त्यो सुर्कीबाट भनौँ न, अब सुर्की त्यति बेलाको त्यसले हो जस्तो कोही मासको गाह्रोले पनि भन्छ है फेरि।
चुन ढुङ्गाहरूले नै जोइन गरेको। र साथीहरू हेर्नुहोस् है, यहाँ छ नि दुलो, यो बाहिर यत्रो छ तर यसको निकासभित्र ठुलो छ।
हो, ठुलो छ हो, यस हो,
र यहाँदेखि चाहिँ तोपको नाल छिराएर चाहिँ दुश्मनहरूलाई शत्रुहरूलाई चाहिँ आक्रमण गर्ने गरिन्थ्यो। होइन, मैले सही बोलेँ नि सर?
एकदमै।
र यता हाम्रो सर जाँदै हुनुहुन्छ।
यो ठाउँमा चाहिँ अहिले चाहिँ नयाँ बनिरहेको छ यो सिंहदरबार
यो चाहिँ के भन्ने गरेको ठ्याक्कै सर?
यो अब यो सायद यो प्रतीक्षालय हो कि यसो पर्यटकहरू घुमेपछि एकछिन यसो रेस्ट गर्ने ठाउँ।
प्रतीक्षालय।
अब यी बेन्चहरू काठको यी राखिएको छ होइन, यसो घुम्दा घुम्दै भनौँ न अब थाकिरहेको बेला यसो बस्ने आराम गर्ने।
यो चाहिँ हजुर काठको थाकेको बेलामा यसो आराम गर्ने, भलाकुसारी गर्ने खालको।
हजुर हजुर हजुर।
र सर यो चाहिँ किन बनाइएको रहेछ हेर्नु त, यो यति भाग चाहिँ काटिएको छ ट्याक्कै, हजुरलाई कुनै आइडिया छ?
यो त्यति बेलाको अब भनौँ न अब त्यो हेर्दाखेरि त्यहाँबाट सेनाहरू नै प्रायः जसो सेनाहरू नै निहाल्ने ठाउँ हो बाहिर दुश्मनहरूलाई होइन, यो हाई ठाउँ थियो, त्यहाँबाट हेर्नुहुन्थ्यो हजुरले होइन।
निहाल्ने, ए यहाँदेखि आएर हेर्ने खालको।
किन जब चाहिँ कसैले त्यहाँबाट हेर्थ्यो अरे, कसैले अब त्यो सुरुङ जो मार्ग जो प्वालहरू छ त्यहाँबाट त्यसमा तोपहरू हुन्थ्यो फिक्स, त्यहाँबाट हेर्न पाइँदैन थियो है।
चारैतिर चाहिँ अमरसिंह थापाको चाहिँ सेनाहरूले चाहिँ दुश्मनहरूलाई हेर्ने ड्युटी गर्ने खालको चाहिँ बनाइएको।
हो, एकदमै एकदमै। हजुर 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 हजुर।